प्रधानमन्त्री बालेन्द्र शाह र पार्टी सभापति रवि लामिछाने सर बीच चाहिँ भेटवार्ता भयो अरे होइन। के के भयो कुराकानी भन्दैछन्। यस्तै त्यस्तै प्रधानमन्त्री बालेन्द्र शाह भारत भ्रमण जाने अनि रवि सर चीन भ्रमण जाने। यस्तै हामीलाई थाहा भएन तपाईँहरूको कुरा के के जाति भयो। कुरा मिलाउनु पर्यो, नाटक देखाउने काम बन्द गर्नु होला। हामीलाई नाटक हेर्नु छैन, हामी हेरेका हौँ। हामीले 46 सालदेखि आजसम्म आएर हिजो 2-4 महिना अगाडिसम्म नाटक हेर्दा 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 थाकेर गलेर त्यही भएर हामी टिकटकतिर आएका हौँ, इन्स्टाग्रामतिर गएका हौँ, पाकिस्तानी ड्रामातिर गएका हौँ, सिरियल हेर्न थालेका हौँ, यता रियालिटी सोहरू हेर्न थालेका हौँ, आफै चर्तीकला देखाउन थालेका हौँ। तिनीहरूको नाटक हेर्दा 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 गलेर आमा होइन, अलिकति अप्ठ्यारो लाग्दैन? रवि सर, म सिधा कुरा गर्छु, तपाईँ राजनीति गर्ने मान्छे हो, तपाईँलाई थाहा छ राजनीति भनेको। बालेन सर काम गर्ने मान्छे हो। हिजोको काठमाडौँको व्यवहार हेर्दाखेरि, हिजो काठमाडौँमा गरेको देख्दाखेरि तपाईँलाई लाग्छ बालेन्द्र शाह राजनीति गर्ने मान्छे हो? होइन नि। बालेन्द्र शाह पैसा खाने मान्छे हो? होइन नि। विकास गर्ने मान्छे हो नि बालेन्द्र शाह। एक रुपियाँ पैसा भ्रष्टाचार नगरिकन काठमाडौँको मेयरको जिम्मेवारी पुरा गरे नि, जति जेलसम्म कुर्सीमा बस्नुभयो जिम्मेवारी पुरा गरेर यता सुनिता डङ्गोललाई जिम्मा लगाएको हो नि, थाहा छ नि। काठमाडौँमा कसरी कसरी के के गरेको छ थाहा छ नि। कसैसँग डराउँछन्? डराउँदैनन् नि, झुक्दैनन् नि, गलत गरेको छैन भने झुक्दैनन् नि। तपाईँले देखेको छ नि, तपाईँले त्यही देखेर रोजेको हो नि, हो नि, रोजेको हो नि। तपाईँले रोजेका ठाउँमा बालेन्द्र शाहले साथ दिएको हो नि। तपाईँलाई कालो चस्मा लगाएर हिजो बालेन्द्र शाह पूर्व पश्चिम उत्तर दक्षिण हिँड्नु भएको हो नि। अनि अहिले आएर मनिष झालाई साह्रो परेको किन? अहिले आएर हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहले कालो चस्मा लगाउँदाखेरि साह्रो परेको किन? किन प्रधानमन्त्री बालेन्द्र शाह कालो चस्मा बेगर हिँड्नुहुन्न? ब्रान्ड हो त्यो त, सकिगयो नि। त्यो गुचीको गुची लेखेको ब्यागमा ट्याग हुन्छ भने नि त्यो गुची हट्नु हुँदैन के, त्यो गुची नै त्यो ट्याग नै त्यो ब्यागको चाहिँ ब्रान्ड हो के। यसरी कुरो बुझौँ न। आमा, शत्रुहरू छिर्दैछन् पार्टीभित्र, चिन्नु होला। अनि तपाईँको मन्त्रीले नि के के गर्दैछन् त्यता पनि ध्यान दिनु होला। मैले भने नि तपाईँलाई राजनीति गर्न आउँछ, बालेन्द्र शाहले काम गर्न आउँछ, यति थाहा छ। प्रधानमन्त्री बालेन्द्र शाहले सत्य बोल्नु भइरहेछ। ढिलो होला, गलत हुँदैन, यसमा कुनै दुई मत छैन, हामीलाई पनि दुई मत छैन। हामीले खोजेको यही हो, ढिलो होला, गलत हुँदैन, तर साथ दिनु पर्यो नि, सपोर्ट गर्नु पर्यो नि। तपाईँलाई बोलेको डाइलेक्ट म तपाईँलाई फर्काउँछु, आमा बालेनले देश बनाउँछ त साथ दिनु न, सपोर्ट गर्नु न, सहयोग गर्नु न। तपाईँका मन्त्रीहरूले गलत गर्दैछ भने तिमीहरू के गर्दैछौ यहाँ भनेर भन्नु न। त्यति त दम राख्नुहुन्छ नि हौ तपाईँले। 179 सिट दिएको छ हौ रवि सर, सिरियसली, त्यसलाई सदुपयोग गर्नुहोस् न। आमा, कस्टमर मेरो एउटा रेस्टुरेन्ट छ भने जति कस्टमर आउँछन् एकदम जक्सनमा छ, ठाउँमा छ भने त त्यसलाई कसरी चलाउने हो, त्यसलाई कसरी बढाउने हो त। मैले कस्टमर आइसकेपछि त मैले कसरी अझै कस्टमर बढाउने हो, अरू ब्रान्च कसरी खोल्ने हो, खानामा कुन कुन क्वान्टिटी राख्ने हो, कस्तो खालको खानामा डिस, कस्तो कस्तो खालको डिसहरू राख्ने भने त्यो त मैले जान्नुपर्छ नि त। अनि 179 मत दिएको छ त हौ मन खोलेर, के साह्रो हो रवि सर? अब प्रयोग गरौँ न, सदुपयोग गरौँ न त्यसलाई। यता रमेश दाजु आउँछन्, ग्यास छ कि छैन प्रधानमन्त्री निवासमा भन्छन्, कति नै रमेश दाजुको घरमा चाहिँ राम्रो ग्यास सकेर दाउरा ठोसेर गुइठामा पकाएर खाए जस्तो। अच्छा माछा त्यस्तो पनि हुन्छ रवि सर, साथ दिनु पर्दैन? देख्दै हुनुहुन्छ त ओ कसरी खेद्दैछन् पुरानो पार्टीले भनेर। तपाईँ जिता जाग्ता सबुत तपाईँ हुनुहुन्छ त। 11 बजी राति निकिता म्यामसँग घुप्लोको सुतिरहेको बेलामा तेरो अन्तिम इच्छा के भन्दै लगेको तपाईँलाई होइन र? तपाईँलाई हो नि। जेलमा कसरी थुनेर राखेको थियो याद छ नि? त्यो झ्याल सुद्धा बन्द गरिदिएका थिए तपाईँलाई, एउटा घामको किरण छिर्ने, थाहा छ नि रवि सर। तपाईँले भोगेको छ नि, तपाईँले भोगेको छ। प्रमाण ल्याए, 19 महिना तपाईँले जेलमा राखे, प्रमाण ल्याए तपाईँले सरकारी ठगी गरेको प्रमाण ल्याए त? खै ल्याए? ल्याएनन् नि। मैले धेरै अगाडि भनेका थिएँ रवि लामिछाने जेलबाट छुटेका दिन नेपालको राजनीतिमा भुइँचालो जान्छ भनेर धेरै अगाडि भनेको थिएँ मैले। मैले जे बोलेको त्यही भयो। रवि लामिछाने कुनै दिन जेलबाट छुटे भने भोलि राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा पुग्यो भने सहकारी पीडितको पैसाको फिर्ता, सहकारी पीडित जो जो छन् तिनीहरूको पैसा फिर्ता आउँछ, नभए म लेखेर दिन्छु यी पुराना पार्टीले केही पनि गर्दैनन्, यिनीहरूले रवि लामिछानेले जेल हाल्ने मात्रै काम गरेका छन्, अरू केही गर्दैन भनेर भनेको थिएँ। मलाई थाहा छैन, म ज्योतिषी होइन, मैले जे बोलेको त्यही पुग्यो नि। सहकारी पीडितले पैसा फिर्ता पाउँदैछन् नि, सुकुम्बासीले धनी पूर्जा लाल पूर्जा पाउँदैछन् नि अहिले, मैले बोलेको थिएँ नि हिजो त। रवि सर साथ र सपोर्ट त दिने हो नि त, देश बनाउँछ बालेनले, थाहा छ हामीलाई त, साथ दिनु न, साथ दिनु न। कहाँ गलत हुँदैछ, मन्त्रीहरूले के गर्दैछन् हेर्दै हुन्छ। यहाँनिर कहाँनिरबाट कुरो बिग्रियो तपाईँलाई थाहा छ? म स्पष्ट भन्छु, ट्याक्सबाट कुरो बिग्रेको, स्वास्थ्य, शिक्षा, बिजुलीको भ्याटहरू, लगाउनु पर्छ, ट्याक्स नलगाउने होइन, लाउनुहोस्। हामीलाई पनि देश अगाडि बढेको हेर्न मन छ। हामी सित्तैमा, म सिधा भन्छु, अहिलेका नेपाली जनताहरू यति धेरै लाटा चाहिँ छैनन् कि सरकारबाट लिने मात्रै, सरकारले दिने केही होइन, त्यो खालका नेपाली जनता होइनन् कि। अहिले प्राय हरेक नेपाली जनताका छोराछोरीहरू देश विदेश सबैतिर छन्। भएन अहिले त 70-80 वर्ष पुगेको बुढाबुढी आमा बुवा पनि टिकटक फेसबुक चलाउँछ भने उनीहरूले पनि देखेको छ कि कस्तो हुन्छ विदेशमा ट्याक्स तिरेपछि सुविधा कति पाइन्छ के पाइन्छ भनेर। तर समय र सिचुएसन अनुसार हेरेर लाउने हो नि त। भएन राष्ट्रिय स्वतन्त्र पार्टीलाई त सबैभन्दा बढी त 60 वर्षदेखि माथि नागेका बुढाबुढीहरूले त झन् यति धेरैजनाले भोट दिएको छैन, गरिब दुखीले पनि भोट दिएका छन् त। खै त सरकार भनेको पहिला गरिब दुखीलाई हुनुपर्छ कि गरिब दुखीलाई चाहिँ आभास हुनुपर्छ कि हाम्रो लागि सरकार रहेछ भनेर। अब फ्याटैसँगले स्वर्णिम वाग्ले ती त धनी धनी भएर हो, तिनले त केही नजानेको त। म त अहिले पनि भन्छु, म हिजो स्वर्णिम वाग्लेलाई जुन रेस्पेक्टले हेर्थेँ म आज हेर्दिनँ। मलाई कसले मसँग को रिसाउँछ रिसाउनुहोस्, तपाईँको मुख कालो हुन्छ, मलाई फरक पर्दैन, जरुरी छैन सबैको नजर हेर्ने एउटै हुनुपर्छ। म स्वर्णिम वाग्लेलाई हिजोको नजरमा म हेर्दिनँ। जनतालाई त राहत पो दिने हो त, घाँटी निचर्ने होइन नि, घाँटी निचर्ने होइन नि। जनतालाई ट्याक्स दिँदै गर्दाखेरि सुविधा खोइ त, सुविधा चाहिँ कहाँ दिएको छ त? बोर्डिङमा यति धेरै ट्याक्स, बोर्डिङको फिसहरूदेखि लिएर सबै भयो, हामीलाई चाहिएन ल बोर्डिङ। तपाईँहरू सरकारी स्कुल ठाउँ ठाउँमा खोलिदिनुहोस्, बोर्डिङको जति नै शिक्षा दिन सकुन्। कसैलाई धनीमनीदेखि बाहेक कसैले पनि बोर्डिङमा स्कुल पठाउँदैन, छोराछोरी पठाउँदैन, सबैले स्कुलमा हाल्छन्। सरकारी अस्पताल त्यही खालको खोलिदिनुहोस्, कोही पनि जाँदैन प्राइभेट हस्पिटलमा, सबै सरकारी हस्पिटलमा जान्छ। त खोल्नुहोस् न त, त्यो पनि योजना ल्याउनुहोस् न। स्वर्णिम वाग्लेले कहाँनिर कुन चाहिँ उसमा गरिबलाई समेटेको छ? अर्थमन्त्री ऊ हुन् नि, उनले डिसाइड गर्ने हो नि, प्रधानमन्त्री बालेन्द्र शाहले होइन नि। खै त कहाँ के देख्दै हुनुहुन्छ तपाईँ? अनि यो आफ्नै नेताहरूले विरोध गरेको किन? एउटा कुरा सिधा हो, बालेन शाहले कसलाई पनि खान दिँदैनन्। मलाई त लाग्छ खान नपाएर छटपटेका हुन्। कुर्सी यी मनिष झा अनि यी यता यी उमेश्वर कि के, यिनीहरू त कुर्सी नपाएर मन्त्रीको पोस्ट नपाएर बौलाएका हुन्। म सिधा कुरा गर्छु, प्रधानमन्त्री बालेन शाह त घित्न पनि घित्दैनन्, घित्न पनि दिँदैन। सिधा कुरा हो, भोकै बसेर काम गर्छ गर्छ, गर, नगर्दैन जाऊ, कुरै छैन। तपाईँले चिनेको छ नि प्रधानमन्त्री बालेन्द्र शाहलाई, त सपोर्ट गरौँ न, साथ दिउँ न, देशको मुहार फेर्ने काम गरौँ न। सर के गरिन्छ? 179 सिटले पुगेन? सिरियसली तपाईँलाई राम्ररी थाहा छ। तपाईँहरू कसैले पनि भन्नुभएको होइन कि प्रधानमन्त्री बालेन्द्र शाहलाई झापा 5बाट उठ भनेर। प्रधानमन्त्री बालेन्द्र शाहको केरियर राजनीतिक नै पुरै दाउमा लगाएर झापा 5बाट उठ्नु भएको हो नि, तपाईँहरूको रोजाइ होइन नि। प्रधानमन्त्री बालेन्द्र शाह आफै उठ्नुभएको। केपी ओलीले 4-4 5-5 चोटि जितेको क्षेत्र केपी ओलीको गढबाट प्रधानमन्त्री बालेन्द्र शाह उठ्नु भएको हो नि। हारेको भए प्रधानमन्त्री बालेन्द्र शाहको सकिएको थियो नि राजनीतिक केरियर सबै, न मेयर न केही न केही, केही हुँदैन थियो। इन्जिनियरमा फर्किनुहुन्थ्यो, यता ऱ्यापरमा फर्किनुहुन्थ्यो, अरू थिएन नि। त कसरी देख्नुभयो नि जनताले कति विश्वास गरेको रहेछ प्रधानमन्त्री बालेन्द्र शाहले कहिलेदेखि सोचेको रहेछ भनेर त देख्नुभयो नि तपाईँले। झापा 5का जनताले विश्वास गरेर जिताएर पठाएको हो नि, देख्नुभयो नि कहिलेदेखि प्रधानमन्त्री बालेन्द्र शाहले हेरेको रहेछ। जेनजीको हिसाबको बदला लिएको हो नि प्रधानमन्त्री बालेन्द्र शाहले। प्रधानमन्त्री बालेन्द्र शाहलाई हराउनु नै केपी ओली थियो कि हामी जति थियो सपोर्ट गर्ने, हामी सबैलाई डर लागिरहेको थियो। मैले जब राति सुने झापामा चाहिँ काङ्ग्रेसले यता राप्रपाले एमालेलाई सघाउने अरे, चितवनमा काङ्ग्रेसले एमालेलाई एमाले खोइ काङ्ग्रेसलाई कि कसलाई सघाउने, यता झापामा काङ्ग्रेस एमालेलाई काङ्ग्रेस र राप्रपा कसलाई सघाउने झापा 5 भनेपछि म रातभरि निन्द्रा, मैले रुँदै भिडियो बनाएको छु, मेरो भिडियो गएर हेर्नु होला। रवि सरको पनि राजनीति सकियो, प्रधानमन्त्री बालेन शाहको पनि राजनीति सकियो, यसरी एकअर्कालाई सघायो भने त भनेर। अन्त अहिले चाहिँ के गरौँ न, हामीलाई रिजल्ट दिउँ न, साथ दिउँ न प्रधानमन्त्री बालेन्द्र शाहलाई। गलत गऱ्यो भने यहाँनिर गलत भयो भन्नु होला, तर पहिला हेर्नु प्रधानमन्त्री बालेन्द्र शाहले साँच्चै बाधा गर्दैछन् कि छैनन्, बाधा अर्चना आएको छ कि छैन, मन्त्रीहरूलाई सपोर्ट गरेका छ कि छैनन्। जब मन्त्रीहरूले सपोर्ट र साथ दिन्छ अनि त प्रधानमन्त्री अगाडि बढ्न सक्छ नि, नभए कसरी सकिन्छ, कसरी सकिन्छ? मैले एउटा कुनै बिजनेस गर्नलाई हिम्मत र आँट गरेँ भने त मेरा परिवारले मलाई साथ दिनु पर्यो नि। मैले त्यहाँनिर 1-2 करोडको लगानी गरेर बिजनेस गर्न आँट गरेँ भने मेरा परिवारले त मलाई साथ दिनुपर्छ नि त। दिएन र मेरो खुट्टै मात्रै तान्ने काम गरेँ भने त म डुब्दिनँ। अनि कसरी हुन्छ रवि सर यस्तो? साथ दिउँ, सपोर्ट दिउँ, तपाईँलाई राजनीति गर्न आउँछ तपाईँ राजनीति गर्नु, रवि बालेन सरलाई काम गर्न आउँछ काम गर्न दिनु। अनि यी मुनिका यी जे पाए त्यही बोल्नेहरूको मुख बन्द गर्ने काम तपाईँको। हरि ढकालले आज के बोल्न भ्याएको, जुनसुकै हिसाबले भनेका हुन्, तर बोलेको चाहिँ के नि त? सिंहदरबारको नाम फेरौँ अब भन फेरौँ, जसलाई आफ्नो नाम फेर्न मन लागेको हुन्छ तिनीहरूलाई फेरै हुन्छ। तर रवि सर संसदहरू ट्र्याकबाट बाहिर जाँदैछन् है, हामीलाई यस्तो चल्ती कलाहरू देख्नु छैन है, देख्नु छैन नि।
सिधा कुरा, राष्ट्रिय स्वतन्त्र पार्टीले गलत गर्छ भने तपाईँलाई एमाले, काङ्ग्रेस, माओवादी, यी श्रम संस्कृति पार्टी चाहिँदैन, हामी नै कहाँ पुर्याउँछौँ तपाईँको। जनताको भावना र मर्म बुझेर अगाडि बढ्नु होला। कति बेर कहाँ ट्याक्स लाउने हो कि के लाउने हो सबै थोक लाउनु, तर लगाइसकेपछि आफूले सुविधा पनि दिन सक्नुपर्छ। सबैभन्दा राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो प्रायोरिटी भनेको बुढाबुढी, बच्चा बच्ची र गरिब दुखी जनता आउनुपर्छ। अरू धनीमनी बिचकालाई भाडमे जायो भनेर भनिदिनु बरु। अनि विकास गर्दाखेरि विकास ठाउँबाट सुरु गरौँ, छिटो छिटो गरौँ, 5 वर्ष बित्न आँटो छिटो।